नमस्कार साथीहरू, ल आज चाहिँ हाम्रो यो 82 सालको 1 गते नै हैन, 1 महिना 1 गते नै बागमती प्रदेशले पाँचौं तहको भ्याकेन्सी खोलेको छ। यहाँ के के छ हेरौँ है त सबैको। प्रदेश निजामती सेवा तथा स्थानीय सेवाको प्राविधिक र अप्राविधिक सहायक पाँचौं तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन हैन। 82 1 महिना 1 गते है, यो पहिलो वैशाख 1 गते नै खुलाएको छ। त्यही भएर अब चाहिँ तयारीमा लाग्नुपर्ने देखियो साथीहरूले। ल के के कसको के कति खुलायो त अब हामी यहाँ हेर्छौँ है त। ल यहाँ हेर्नुस् अब कसको के के छ भने, ल प्रशासन सामान्य प्रशासन पाँचौं सहायक पाँचौं सरह चाहिँ प्रदेशमा चाहिँ 49 छ अनि स्थानीयमा चाहिँ 67 वटा छ। त्यस्तै प्रशासन लेखा पाँचौं लेखापालमा चाहिँ प्रदेश खुल्लामा 30, स्थानीय 6 वटा छ हैन। त्यस्तै प्रशासन पाँचौं वरिष्ठ लेखा परीक्षकमा स्थानीयमा 5 जना छ। अनि अब महिलामा चाहिँ प्रशासनको 14 अनि स्थानीयमा चाहिँ 18 भयो। त्यस्तै लेखापालमा प्रदेशको महिलामा 9, आदिवासी जनजातिमा चाहिँ अब तपाईको सामान्य प्रशासनको 13 वटा अनि प्रदेशमा चाहिँ 13 वटा अनि स्थानीयमा चाहिँ आदिवासी जनजातिको 32 वटा छ। त्यस्तै प्रशासन लेखा पाँचौं लेखापालमा चाहिँ प्रदेश आदिवासी जनजाति 8 छ है। त्यस्तै प्रशासन सामान्य प्रशासन समूह पाँचौंकै दलितमा चाहिँ 4 जना चाहिँ प्रदेशमा छ अनि तपाईको 11 जना चाहिँ तपाई स्थानीयमा छ। अनि लेखापालमा चाहिँ दलितमा 2 जना मागेको छ है प्रदेशमा। अनि त्यस्तै अब थारूमा चाहिँ प्रदेशमा 2 जना अनि स्थानीयमा 3 जना छ। त्यस्तै पाँचौं लेखापालमा चाहिँ प्रदेशमा थारूमा चाहिँ 1 जना छ है। मधेसीमा चाहिँ प्रदेशमा 1 जना अनि लेखापालमा 1 जना प्रदेशमै। त्यस्तै अपाङ्गता भएको व्यक्तिमा चाहिँ प्रदेशमा 2 जना चाहिएको छ सहायक प्रशासनमा अनि लेखामा पनि 1 जना छ। त्यस्तै सामान्य प्रशासन पाँचौंकै पिछडिएको क्षेत्र चाहिँ 2 जना मागेको छ प्रदेशमा। अनि अब यहाँ इलेक्ट्रिकल जनरल अथवा पाँचौं इलेक्ट्रिकल ओभरसेयर चाहिँ प्रदेशमा 1 जना खुल्ला मागेको छ। यसको परीक्षा चाहिँ 2082 3 महिना 3 गते छ, 82 3 महिना 3 गते छ है। अघिको उसको चाहिँ प्रथम चरणको चाहिँ हाम्रो सामान्य प्रशासनको प्रथम चरणको 82 2 महिना 31 गते छ भने दिनको 1 बजे छ। द्वितीय चरणको चाहिँ पछि प्रकाशित गरिनेछ भनेको छ। त्यसपछि इन्जिनियरिङ यो 10 नम्बरमा हेर्नु, इन्जिनियरिङ जियोलोजी हाइड्रोलोजी पाँचौंमा चाहिँ प्रदेशमा खुल्ला 1 जना मागेको छ। यसको परीक्षा छ 2082 3 महिना 10 गते अनि दिनको 2 बजे र दोस्रो पेपर चाहिँ 3:15 बजे छ है। त्यस्तै मेकानिकल जनरल मेकानिकल इन्जिनियरमा प्रदेशमा चाहिँ खुल्लाबाट 8 जना, महिला 3 अनि आदिवासी जनजाति 2 अनि त्यस्तै प्रदेश दलितमा 1 जना, थारू 1 जना अनि तपाईको यो भएपछि अब तपाईको यहाँ अर्को छ, यो सबभन्दा धेरै खोलेको छ इन्जिनियरिङ जनरल। यसमा चाहिँ engineering civil general irrigation sanitary पाँचौंमा चाहिँ प्रदेशमा चाहिँ 12 जना छ खुल्लाबाट हैन। त्यस्तै अब स्थानीयमा चाहिँ 40 जना छ। खुल्लाबाट कति भयो त 52 जना भयो, 52 जना खुल्लाबाट भयो अनि 52 जना खुल्लाबाट भयो हैन। त्यस्तै इन्जिनियरिङ सिभिल पाँचौं सब इन्जिनियरकै तपाईको महिलामा चाहिँ 4 जना प्रदेशमा मागेको छ महिला, भनेपछि 18 जना तपाईको 18 जना चाहिँ स्थानीय मागेको छ हैन। अनि 22 जना भयो टोटलमा, महिला 22 जना भयो, खुल्ला 52 जना भयो। अनि तपाईको आदिवासी जनजाति नि टोटलमा के अरे 22 जना भयो हैन, 4 जना प्रदेशमा मागेको छ। त्यस्तै तपाईको 18 जना चाहिँ स्थानीयमा मागेको छ। अनि तपाईको के अरे दलितमा चाहिँ 1 जना प्रदेशमा मागेको छ अनि स्थानीयमा चाहिँ 5 जना छ। त्यस्तै अर्को भनेको हाम्रो प्रदेश अपाङ्गता भएकोमा चाहिँ तपाईको 1 जना मागेको छ। टोटलमा चाहिँ यो 103 जना छ है, 103 जना छ जम्मै गरेर। यसको परीक्षा मिति चाहिँ 2082 2 महिना जेठ 24 गते दिनको 2 बजे छ।
अनि द्वितीय पत्र चाहिँ 2 महिना 24 गते नै हुन्छ है, एकै दिन हुन्छ प्रथम पत्र र द्वितीय पत्र। एउटा 2 बजेदेखि 3 बजेसम्म हुन्छ। अनि त्यसपछि 15 मिनटको ब्रेक भइसकेपछि 3:15बाट चाहिँ सेकेन्ड पेपर सुरु हुन्छ है। अनि यो भयो। त्यस्तै अब तपाईँको यहाँ छ कृषि हैन, कृषिमा कतिजना मागेको छ त हेर्नु। कृषि प्रसार बाली विज्ञानमा चाहिँ तपाईँको कति मागेको छ भने यो प्रदेशमा 3 जना अनि स्थानीय खुल्लामा 20 जना छ। त्यस्तै महिलामा चाहिँ प्रदेशमा 1 जना मागेको छ अनि स्थानीय महिलामा चाहिँ 7 जना मागेको छ। त्यस्तै अब तपाईँको आदिवासी जनजाति 1 मागेको छ, अपाङ्गता भएको व्यक्ति 1 मागेको छ। यसको परीक्षा छ असार 7 गते छ। अनि असार 7 गते प्रथम पत्र र द्वितीय पत्र नि त्यही दिन छ, एउटा 2 बजे एउटा 3:15बाट सुरु है। त्यस्तै अर्को भनेको कृषि पशु चिकित्सक पाँचौँ प्राविधिक सहायकमा चाहिँ खुल्लामा 11 जना मागेको छ अनि स्थानीयमै छ हैन। त्यसपछि महिला 6 जना अनि आदिवासी जनजाति 1 जना छ हैन। त्यस्तै तपाईँको कृषि लापोडेडे भनेको त्यही हो, पाँचौँ प्राविधिक वा सोसर प्रदेश दलितमा चाहिँ तपाईँको कति छ त 1 जना मागेको छ है, दलित चाहिँ 1 जना मागेको छ। त्यस्तै अरूमा हेरौँ हामी, दलित 1 जना भयो। अनि त्यसपछि अब हाम्रो वन जनरल फरेस्ट्रीमा चाहिँ खुल्लामा प्रदेशमा 1 यो चाहिँ अघिको वाला यो पाँचौँ पशु चिकित्सकको चाहिँ 3 महिना 14 गते छ है परीक्षा, अनि यो चाहिँ 3 महिना 14 गते छ। त्यस्तै हाम्रो जनरल फरेस्ट्रीमा चाहिँ खुल्लामा 7 जना भयो। त्यस्तै प्रदेश खुल्ला यो वन पाँचौँ भू संरक्षण सहायककोमा चाहिँ खुल्लामा 1 जना भयो प्रदेशमै। त्यस्तै वन जनरल फरेस्ट्रीको प्रदेशमा महिलामा 2 जना अनि आदिवासी जनजाति 1, दलित 1, थारू 1, यसरी छ है। अनि त्यसपछि त्यो भयो हैन। त्यसपछि तपाईँको अर्को छ विज्ञापन नम्बर भनेको हाम्रो यो शिक्षा प्रशासन पाँचौँमा चाहिँ हैन, शिक्षा प्रशासन पाँचौँमा चाहिँ तपाईँको प्रदेशमा खुल्लामा 2 जना अनि स्थानीयमा चाहिँ 7 जना छ हैन। अनि शिक्षा प्रशासनकै महिलामा चाहिँ 1 जना मागेको छ है। खुल्लामा 9 जना भयो टोटलमा, 7 र 2 9, महिलामा 1 जना गऱ्यो है। यसको परीक्षा चाहिँ 82 3 महिना 28 गते छ, असार 28 गते दिनको 2 बजे प्रथम पेपर र 2082 3 महिना 28 गते अब दिनको 3:15 बजे तपाईँको सेकेन्ड पेपर भयो। अब यसको कुनले कति कति मागेको छ भनेर पनि यहाँ दिएको छ हैन। कुनले कति मागेको छ भन्दाखेरि चाहिँ अब यसरी हेर्नु पर्यो कति छ है। अब यो तपाईँको सामान्य प्रशासनतिर चाहिँ सामान्य प्रशासनको चाहिँ कति छ भने यो प्रदेश लोकसेवा आयोगमा 5 जना, अनि आन्तरिक मामिला तथा कानुन मन्त्रालय 5, अनि उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय 30, अनि कृषि तथा पशुपन्छी विकास मन्त्रालय 6 भयो। त्यस्तै खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय 2, भौतिक पूर्वाधारबाट 10 जना, युवा तथा खेलकुद मन्त्रालय 2, अनि यो वन तथामा 1, अनि त्यस्तै श्रम रोजगार यातायात मन्त्रालय 12, संस्कृति पर्यटन मन्त्रालय 6, सहकारी निवारणमा 6, सामाजिक विकासमा 2, खानेपानी तथा गाउँपालिका 1, अनि अर्को भनेको काभ्रे पलाञ्चोककै चौरी यो खानीखोला गाउँपालिका भयो। त्यसपछि यो सबै गाउँपालिकामा है स्थानीयकै। अनि यसरी जम्मा तपाईँहरूको कति मागेको छ भने प्रशासनमा जम्मा 218 जना मागेको छ। त्यसपछि प्रशासन लेखापालमा चाहिँ 52 जना चाहिँ तपाईँको आर्थिक मामिला तथा योजना मन्त्रालयमा भयो। अनि काभ्रे पलाञ्चोक पाँचखालमा 1, अनि भुम्लु नगरपालिकामा 1, रोसी गाउँपालिकामा 1, माडी नगरपालिका 1, अनि त्यसपछि नुवाकोट तारकेश्वरमा 1, नुवाकोट बेलकोटगढीमा 1, जम्मा 58 भयो हैन। त्यसपछि प्रशासन आन्तरिक लेखा परीक्षक वरिष्ठ लेखा परीक्षकमा चितवनमा माडीमा 1, अनि नुवाकोट 1, त्यसपछि रामेछापमा उमाकुण्ड गाउँपालिका 1, रामेछाप यति, यो चाहिँ यो ठाउँमा मागेको भयो। त्यस्तै इलेक्ट्रिकलमा चाहिँ बागमती प्रदेशको खानेपानी तथा ऊर्जा मन्त्रालयले 1 जना मागेको छ। इन्जिनियरिङ जियोलोजी पनि खानेपानी तथा ऊर्जा सिँचाइ मन्त्रालयले 1 जना मागेको छ। अब मेकानिकल इन्जिनियरिङ पनि बागमती प्रदेशकै श्रम रोजगार तथा यातायात मन्त्रालयले 15 जना मागेको छ हैन। अब त्यस्तै गरी अब हाम्रो इन्जिनियरिङ सिभिल सिभिलमा चाहिँ बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत चाहिँ प्रदेशमा 17 जना भयो। बागमती प्रदेशकै खानेपानी तथा ऊर्जा तथा सिँचाइ मन्त्रालयमा 5 जना भयो। अनि त्यस्तै अब काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिकामा 1 जना मागेको छ। पाँचखाल नगरपालिका काभ्रेमा 5 जना मागेको छ। अनि भुम्लु नगरपालिकामा 1 जना, अनि काभ्रे पलाञ्चोककै महाभारतमा 1, त्यसपछि रोसी गाउँपालिकामा 3 जना मागेको छ हैन। त्यसपछि चितवन माडी नगरपालिकामा 4, अनि राप्ती नगरपालिकामा 2, त्यसपछि दोलखाको कालिन्चोक गाउँपालिकामा 3, अनि गौरीशङ्कर गाउँपालिकामा 3, जिरी नगरपालिकामा 1, अनि मेलुङ गाउँपालिकामा 3, दोलखा बैतेश्वर गाउँपालिकामा 4, त्यसपछि सैलुङ गाउँपालिकामा 3, त्यसपछि खनियाबास गाउँपालिकामा 1, थाक्रे गाउँपालिकामा 2, बेनीघाट रोराङ गाउँपालिका 1, रुबी भ्याली गाउँपालिका 3, त्यस्तै दुप्चेश्वर गाउँपालिकामा 1, अनि म्यागङ गाउँपालिकामा 2। अनि तपाईँको यो नुवाकोटको लिखु गाउँपालिकामा 1 जना मागेको छ। अनि नुवाकोटकै शिवपुरी गाउँपालिकामा 4 जना, सूर्यगढीमा 2 जना, थाहा नगरपालिकामा 5 जना, अनि मकवानपुरको होइन, अनि त्यसपछि भीमफेदीमा 4, रसुवाको कालिका गाउँपालिकामा 3 जना, रामेछापको उमाकुण्डमा 4, रामेछाप सुनापति गाउँपालिका 4, अनि त्यसपछि सिन्धुपाल्चोक पाँचपोखरी थाङपाल गाउँपालिकामा 5 जना मागेको छ। त्यस्तै सिन्धुली हरिहरपुर गढी गाउँपालिकामा 5 जना। टोटलमा कति मागेको छ त 103 जना मागेको छ हेर्नुहोस्। अब यो कृषि तथा कृषि प्रसार बागवानी बाली विज्ञानतिरमा चाहिँ बागमती प्रदेशको पशुपन्छी विकासमा 6 जना, पाँचखाल नगरपालिकामा 1, रोसी गाउँपालिका 1, यसरी नै सूर्यगढी 1, प्राय प्राय धेरैमा एक एक जना मागेको छ तपाईँको होइन। जम्मा 33 जना भयो। त्यस्तै कृषि प्राविधिक सहायक वा सोसर यो बागमतीकोमा यो यसरी पनि एकजना यसरी मागेको भयो। अनि एक एकजना दुईजना गर्दै मागेको छ होइन। ल यसको दरखास्त बुझाउने विधि र स्थान भनेको दरखास्त अब अनलाइनबाटै भयो। दरखास्त दस्तुर बुझाउने अवधि भनेको चाहिँ 82 1 महिना 28 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनि बुझाइसक्नुपर्नेछ भनेको छ होइन। 1 महिना 28 गतेसम्म। यसको चाहिँ दरखास्त दस्तुर चाहिँ 700को छ। अनि यदि समावेशी समूहतर्फ हो भने प्रत्येक समूह अनुसार 300 थप्नुपर्ने हुन्छ। जस्तै अब महिला र खुल्ला छ भने खुल्लाको 700 भयो, महिलाको 300 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यस्तै दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 1 महिना 21 गते र दोब्बर दस्तुर तिरी 1 महिना 28 गतेसम्म हो। 1 महिना 21 गतेसम्म चाहिँ सामान्य फीमा तिर्नुपर्ने। उमेर हद भनेको चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो। अब अपाङ्गको हकमा समेत र सोही अनुसार हुनेछ। महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। यदि बहालवाला स्थायी कर्मचारीको हकमा प्रदेश निजामती सेवा 2079 को दफा 16 तथा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 18 को प्रतिबन्धात्मक वाक्यांश 1 र 2 बमोजिम हुनेछ भनेको। अब त्यो निजामती सेवामा, प्रदेश निजामती सेवामा बालवाला कर्मचारी हो भने उसलाई चाहिँ उमेर हद चाहिँ लाग्दैन है। अनि यति नै हो यसमा भएको है त। धन्यवाद।